कल्याण इच्छुक कल्याण मित्रहरू, यो शब्द आफैमा कति गहिरो छ। समगच्छध्वं समवदध्वं समवा मनासा जानताम, यो ऋग्वेदमा भनियो। त्यसैगरी रामायणमा पनि आउँछ कि जो न मित्र दुःख होई दुखारी, तिनही बिलोकत पातक भारी। जो मित्रको दुःखमा दुखी हुँदैन त्यो सही मानेमा मित्र होइन। हामी सँगै बोलौँ, सँगै हिँडौँ, सँगै चलौँ, हाम्रो दोहोरो मिसन नहोस्। हाम्रो जुन कार्य हो शुभ कार्य, त्यो एउटै दैलोबाट निक्लेर सम्पादित होस्। म एक्लै हिँडेर काहीँ पुग्नेवाला छैन, एक्लै हिँडेर कोही कतै पनि पुग्नेवाला छैन, बाहिरको कुनै पनि मिसन पुरो हुनेवाला छैन। अध्यात्मको कार्य गर्ने व्यक्तिलाई कल्याण मित्र भनिन्छ। कल्याण मित्र भन्ने शब्द आज बजारिया शब्द बन्यो। उहाँको उहाँ गुरु हुनुभयो, उहाँले उहाँ यो शब्द चलाउनु भयो, त्यसपछि उहाँको कल्याण मित्र हुनुभयो। कल्याण मित्र भनेको जो अध्यात्मको पथमा आफू पनि लाग्ने र त्यो पथमा, आध्यात्मिक पथमा अर्को फर्केर हेर्ने ठाउँ हुँदैन, जहाँ कुनै वाद हुँदैन, वादमा विवाद हुन्छ, जहाँ कुनै पन्थ सम्प्रदायको नामो निशाना हुँदैन, त्यो तत्त्वलाई अध्यात्म, जस्तो आमा र बच्चाको सम्बन्ध जस्तै निस्वार्थताको सम्बन्ध, त्यसमा मैले यति गरेँ भनेदेखि यस्तो गर्ने भन्ने हुँदैन। सबै नाता केही न केही नातामा जोडिया हुन्छन्। जस्तो गुरु पछि शिष्यको नाता आयो, नाता जोडियो। त्यसै गरी सबैतिर परिवारमा साला, भिनाजु, भान्जा, यो त्यो विभिन्न सबै नाता छन्। तर तपाईँको बच्चा अथवा तपाईँ नै बाहिर जानु भएपछि कोही मान्छे मित्र भयो भनेदेखि त्यो मित्रसँग के को नाता? नाताविहीनको नातालाई मित्रता भनिन्छ। जब मित्रतामा स्वार्थ गाँसिन्छ त्यहाँ झगडा हुन्छ। जब मित्रतामा मान्छेले विभिन्न वाद जोड्न थाल्छ त्यहाँ मान्छे त्यो थुप्रो भएर बस्छन्, त्यहाँ बिस्तारै मान्छेको किम्मत घट्दै जान्छ र स्वार्थमुखी भूमिका बढ्दै जान्छ। को समयमा विभिन्न घटनाहरू, अत्यन्त गहिरो मित्रता थियो, के भयो दुईजनाको छुट्टियो, चाँडै छुट्टियो, अथवा त्यहाँ ठुलो लेनदेन, त्यहाँ ठुलो झैझगडा, त्यहाँ ठुलो विवाद झमेला भएको पनि देखिन्छ। अतः ऋग्वेदमा यही भनियो कि सँगै बसौँ, सँगै खाउँ, सँगै हिँडौँ, सँगै चलौँ, सबै राम्रो होस्, यो ढङ्गले भनिएको छ। त्यसै गरी मैत्री, करुणा, मुदिता र उपेक्षा यो कार्यहरू छन्। बौद्ध मतमा पनि पहिले मैत्रीयता भनियो। तपाईँले तिर लम्किनुहुन्छ भनेदेखि वानप्रस्थपछि त सबैलाई मैत्रीताकै भाव राख्ने हो। भगवान कृष्णजी सान्दीपनी आश्रममा गएर गुरुजीसँग पढ्दै, त्यसै गरी सुदामा पनि पढ्ने, त्यहाँ अलिकति कपटको व्यवहार कतै भयो, पछि सुदामा जीवनभरि गरिब भएको कुरा सुनिन्छ, थाहा हुन आउँछ। र पछि अत्यन्त भगवान कृष्णको सत्ता अथवा सङ्घर्षमा लाग्दा लाग्दा बिर्सिएको व्यक्तिलाई जब सुदामा द्वारपालमा आउनुहुन्छ, जब सुदामा घुम्दै आफ्नो साथीको सङ्गतमा आउनुहुन्छ, उहाँले जिउमा कपडा मैलो लाएको, पुरै माटोमा घिसिरेर आएको सुदामालाई अँगालो मार्नुहुन्छ, यो त मेरो मित्र हो। यस्तो निस्वार्थताको प्रेम त्यहाँ बताइएको छ। हरे और की व्याधि ओछी सङ्गति क्रूर की आठौँ प्रहर उपाधि। ओछी भन्या जहाँ स्वार्थ छ, जहाँ तेरो मेरो भन्ने भाव छ, त म भन्ने भावना हुने बित्तिकै मित्रता खत्तम भएर जान्छ। अतः बन्धुहरू, मित्रताको महानता धेरै माथिको लेभलको छ। हामी त्यसलाई परिभाषित गर्नै सक्दैनौँ, मित्र हुन पनि सक्दैनौँ। साँच्चीकै कोही मित्र भइदियो भनेदेखि त्यो अध्यात्मको माथिको लेभलको कुरा हो। र साथसाथै यो मानव बेचबिखनको पनि आज केही कुराहरू छन्। क्यालेन्डरको अनुसारले मानवता ह्रास हुँदै मानवता विरोधी कार्यहरू भइरहेका छन्। झैझगडा, झन्झट, उच्छृङ्खल कुराहरू, सामाजिक कुराहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने, उत्तेजना, कुनै कार्य छैन, बेरोजगारी छ, घरको चोटा कोठा बढार्नु छैन, पोछा लगाउनु, घरमा आमाको ठेला हेर्नु, दुःख सुख कुराहरू गर्नु केही छैन। रात दिन मोबाइल हेरेर सबैले मन एकोहोरो भएको छ। मोबाइल, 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 मोबाइलमा राम्रा कुराहरू हेर्नु, बुझ्नु, त्यसबाट केही उपार्जन हुन्छ भने कार्यहरू गर्नु, नत्र भने आफ्नो सीमित दायरा बनाएर अरू त असीमित कति कार्यहरू गर्न सकिन्छ संसारमा। अहिले यो जति मानव बेचबिखन अथवा मानवता विरोधी जति कार्यहरू भएका छन्, त्यो नेपाल, भारत, विदेशमा पनि काला जाति रङ्गभेदी नीति अपनाइन्छ। पहिला पहिला नेपालको विकट गाउँबाट छोरी मान्छेहरूलाई रत्न समान लक्ष्मीलाई लिएर गएर बेचिदिन्थे। आज त्यस्तो परिवेश कमै छ। केटी मान्छेहरू आफै बेचिरहेका छन्, आफ्ना अस्मिता आफै लुटाइरहेका छन्। मानवताको महानतालाई कसैले बुझेका छैनन्। मनुष्य त महान हो। महाभारतमा कुरा आउँछ कि म एउटा गोपनीयताको ठुलो कुराहरू गर्छु, के हो त भन्दा मानवभन्दा माथि संसारमा कोही छैन। अतः मानवलाई शर्मसार गर्ने कुनै पनि त्यस्तो कार्यहरू अहिले जुन सोसल मिडियामा कुराहरू आउँछ, अर्कालाई दुःख दिने, अर्काको चरित्र हत्या गर्ने कुराहरू बुझेर विवेक गरेर मात्रै उच्छृङ्खल भएर कुनै कार्य नगर्नु। शान्त, मौन र मुक्त स्थितिमा बसेर आफू पनि शान्त र अरूलाई पनि शान्त राख्ने यो मैत्रीता, यो मुदिता, यो प्रेम, यो सद्भाव सबैतिर कायम गरेर आफ्नो जीवनलाई धन्य बनाऊ। हिजो मात्र गुरु पूर्णिमा सकियो। गुरु पूर्णिमाबाट अपार शक्ति हामीले बटुलेर आफ्नो मनको सबै दुविधालाई हटाएर मुक्त र शान्त व्यवहार गरौँ। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल होस्।